यहाँबाट यात्रा सुरु भयो आज। छत्थर जोरपट्टि गाउँपालिका अन्तर्गतको परेवादिनमा रहेको भीमेश्वरी आधारभूत विद्यालयको पिकनिक डे। ए गाई पायो त। टिकट काउन्टर पाख्रिबासको संसारी सिमसार क्षेत्र। घुमघाम गर्नेहरूको भिड रहेछ यहाँ हैन। आज पिकनिक खानेहरूकै धेर छ क्या हो समूह।
आज त्यस्तो रहेछ,
खोइ त पानी धारो कता हो?
धारै धारो छ नि यहाँ।
तर अलिक काम लाग्ने धारो पो छैन जस्तो छ त।
त्यो गाडीको तिरपाल ल्याएको छ
कहाँ फर्किनु भयो? आउनु है,
सम्धिज्यू।
आउनु न, कहाँ जानुभएको नि?
आउनु आउनु।
मिनी जू पनि छ यहाँ हैन। यहाँ धेरै कर्नर पोखरी, तर पोखरी ड्यामेज। कता हो, कता सजिलो? ओइ ओइ ओइ, चिउडो खुस्किन्छ है, चिउडो खुस्किएला नि।
हामीले खेल्ने ठाउँै केही रहेनछ।
कहाँ?
भो त्यता हो सब हेर्नु नि पाउँदैन।
हट, यतै होस् न अब।
ऊ त्यो मारे, ऊ त्यो ढुङ्गाहरू छ मासतिर, ऊ मासतिर ऊ बजाइरहेछ नि त नि।
तर कहाँ छ त हाम्रो खै?
ऊ हेर्नुभयो कसरी
पाइपमा चुटाउनलाई अनि यतै चाहिँ हामीले।
लाइटर पो चाहियो त।
अब यसरी पिकनिक स्पट भरिभराउ भएपछि हामी एउटा कुनामा लाग्यौँ र यहाँ सुरु भयो पकाउने, चुलो बनाइयो, त्यसपछि पकाउने काम सुरु भयो। कसैले तयार बनाउने, काट्ने, काटकुट बनाउने। अनि यहाँ बच्चा बच्चीहरू नाचिरहेका छन्, कक्षा 6-8 का बच्चा बच्चीहरू र इच्छुक अन्य कक्षाका 4-5 का बच्चाहरूलाई यहाँ लगिएको छ। यहाँ पर अर्कै ग्रुप, यो तीर्थम पञ्चकन्याको ग्रुप। यसरी यहाँ तालहरू छन् हैन। यहाँ डुङ्गा शयर भइरहेछ तालमा। अनि पर चिया बगान देखिन्छ। यहाँ दुईटा पोखरी छन्, त्यसमा यसमा मात्रै, ती दुई मध्ये यसमा मात्रै डुङ्गामा यसरी शयर गराउने, डुङ्गामा घुमाउने गरिएको छ। यहाँ बोटिङ छ अनि यहाँ एयरलाइन्स बनाइएको छ हैन। पर बुद्धको मूर्ति बनाइएको छ ठुलो। यस रमाइलो छ घुम्नको लागि। यहाँ पहाडिलो घाम लागिरहेको छ। यहाँ माथिल्लो ग्रुप छ, यहाँ अर्कै ग्रुप रहेको छ। यसरी टाढा टाढाबाट पनि यहाँ आएका छन् है। यो प्लेग्राउन्ड बच्चाहरूको खेल्ने मैदानमा यहाँ पोठाकबाट आएका एउटा ग्रुप छ, सर मिसरको ग्रुप, यहाँ उहाँहरूको परेको छ। अनि सबै ठाउँ आज भरिभराउ, यो शनिबारको दिन थियो र यहाँ जम्मा 2 3 4 5 6 टिम, 5-6 टोलीको यो पिकनिक स्पट रहेको दिन छ। यो अर्को ताल हो, माथि पाख्रिबास बजार। यो पाख्रिबास बजारको एउटा गहनाको रूपमा र सिङ्गो धनकुटाको एउटा गहनाको रूपमा यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजिएको छ। जे होस् रमाइलो छ। यहाँ अर्कै टोली छन्। वरिपरिको दृश्य म तपाईँहरूलाई देखाउनेछु। यो संसारी सिमसार क्षेत्रको रूपमा यसलाई नामाकरण गरिएको छ र यो रमाइलो छ एकदमै। यो मङ्सिरको यो मौसम अत्यन्तै पारिलो घामले यसलाई अझ राम्रो बनाएको हामीले पाएका छौँ। यति धेरै मान्छेहरूको जमघट यहाँ होला जस्तो लागेको थिएन, तर हुँदो रहेछ भन्ने प्रमाण तपाईँहरूलाई पनि पेश गरेको छु। हेर्नसहित अन्य यहाँ दृश्यहरू तपाईँहरूलाई म देखाउनेछु। यो चियाबारी माथि डाँडा एक साइडमा यो चियाबारी छ। अनि चियाबारीबाट यसरी पिकनिक स्पट चियाउँदाखेरि यस्तो देखिन्छ है त। रमाइलो छ क्या, रमाइलो नै मान्नुपर्छ। जस रमाइलो छ, पारिलो घाम लागिरहेको छ, हिउँदको मौसम नपरो होइन। यहाँ चियाबारी छ, चिया चट्ट यहाँ टिप्ने काम पनि हुन्छ। तल पोखरी अनि चियाबारी, माथि हरिया डाँडा काँडा, साँच्चै सुरम्य वातावरण यहाँ पाइन्छ। साँच्चै रमाइलो आनन्दित वातावरण। सायदै यहाँ कुनै पनि फिल्महरू, टेली श्रृङ्खलाहरू, टेली सिरियलहरू, म्युजिक भिडियोहरू सायदै यहाँ छायाङ्कन भएको पाइन्छ। छायाङ्कनको क्रममा यो ठाउँलाई पनि लिन सकिन्छ। यहाँ पनि यस्ता प्रशस्तै सिनहरू छन् जहाँ क्यामेराको फ्रेममा कैद गरेर विश्वभरले देखाउन सकियोस्। यहाँ केटाकेटीहरू माथि घुम्न गइरहेका छन्, चट्ट परेर बसिरहेका छन् घाम तापेर, रमाइलो मानिरहेका छन्, घुमिरहेका छन् होइन। अनि यहाँ फोटो सेसन पनि चलिरहेको छ, कक्ष वाइज फोटो सेसन यहाँ चलिरहेको बेला म यहाँ पुगेँ। यहाँ चाहिँ एकजना सरले, युवराज लिम्बू सरले चाहिँ यो फोटो सेसन चलाइरहनु भएको छ। त्यसपछि हामीले यहाँ केही फोटोहरू पनि लियौँ विद्यार्थीहरूसँग र भिडियो पनि सुट गऱ्यौँ, त्यो पनि देखाउने छु, देख्नुहुनेछ।
यो माथि डाँडाबाट चिया बगानबाट यहाँ तलको यो बनाइएको एउटा जहाज एकदमै राम्रो देखिन्छ है त। त्यसपछि यो पोखरीहरू होइन, साह्रै रमाइलो देखिन्छ। अनि यो जहाजको दृश्य नजिकैबाट हेर्दा यस्तो देखिन्छ साइडबाट, संसारी एयरलाइन्स भनेर यहाँ देखाइएको छ। यसरी बाइकहरू अथवा यातायातका साधनहरू यहाँ रहेका छन् भने यो बिग बुद्ध, ठुलो बुद्धको मूर्ति पनि यहाँ छ। तार घेराबारा गरिएर सुरक्षित गरिएको छ र यो साइडमा केही बनाउन खोजिएको जस्तो संरचना बनाउन लागि जस्तो ढुङ्गाहरू लगायत अन्य सरसामान छ भने यहाँ चाहिँ तेह्रथुम मेन्छ्याम 2 तेह्रथुम पौठाकबाट यो बस आएको देखिन्छ। निकै टाढाबाट आएको हो, टाढै मान्नुपर्छ होइन। यहाँ जलपरी तालको रूपमा यो ताललाई नामकरण गरिएको रहेछ होइन। यसरी बोतलको सदुपयोग गरिएको छ, यहाँ अक्षर लेख्ने कोसिस गरिएको छ, तर साइडमा भत्किएर पुरै अक्षर चिन्न सकिएन। यसरी साइडबाट यसरी हामीले दृश्य अवलोकन गर्दाखेरि देखिने दृश्यहरू यस्ता देखिन्छन्। तपाईँले आएर अवलोकन गरिसक्नु भएको पनि हुनसक्छ या यसको बारेमा नाम पनि सुन्न नपाएको पनि हुनसक्छ। तपाईँलाई यो जानकारी पनि होस् कि धनकुटाको पाख्रिबास नगरपालिका अन्तर्गत पाख्रिबास बजार छेउमा रहेको यो संसारी सिमसार क्षेत्र एकपटक अवश्य पनि अवलोकन गर्नुहोला। र यहाँ माछा पनि पाइन्छ। यो तालमा डुङ्गा यसरी खेल्न पनि पाइन्छ अनि माछासँगै रम्न पनि पाइन्छ, तर माछा चाहिँ खान पाइँदैन है भन्ने तपाईँलाई जानकारी गराएँ। यहाँ विद्यार्थीहरू अब माथिबाट तल फर्किने क्रममा छन्। अब भोजको कार्यक्रम अथवा खाना खाने समय भएको होला, फर्किरहेका छन् यसरी लाइनबद्ध। हेर्नुहोस् त, साह्रै रमाइलो सिन छ कि यसरी कुनै पनि म्युजिक भिडियो बनाउँदा यसरी गर्न सकियो भने साह्रै रमाइलो लाग्छ जस्तो मलाई लाग्छ। तर त्यो त्यही क्षेत्रका विज्ञहरूको आँखा लाग्नुपर्ने हुन्छ, हामीले भनेर मात्रै पनि हुने छैन। यहाँ यस्तो छ है तल्लो धनकुटाको एउटा गहनाको रूपमा यसलाई विकास गर्न खोजिएको छ होइन। संरचनाहरू यसरी निर्माण गरिँदैछ। यसको सम्भार, मर्मत सम्भार र रेखदेख हुन पनि जरुरी छ।
जस्तो लाग्छ। नभए यसको निरन्तरता रहन सक्दैन। एकपटक बनाएको संरचनाहरू पटक पटक संरक्षणको खाँचो पर्दछ अनि मात्रै त्यो सही सदुपयोगमा आउन सक्छ। यहाँ अब विद्यार्थीहरू ल्याएर खाना खुवाउने योजना तर्जुमा हुँदैछ। राम सर त जानुभयो। माथिल्लो टिम बडो रमाइलो छ, यहाँ माथि देख्न सक्नुहुन्छ। त्यहाँको टिम बडो रमाइलो छ। बिहानैदेखि त्यहाँ रमझम सुरु भएको देखिन्छ। बक्सर बजाएर नृत्य गर्ने, रमाइलो गर्ने, गीत गाउने, होइन, हाँसी मजाक गर्ने जस्ता क्रियाकलाप त्यहाँ भएको पाइन्छ। यता चाहिँ विद्यार्थीहरू माथि घुमेर आइसकेका छन्। अब खाना खाने पालो विद्यार्थीहरूको, त्यसपछि केही क्षण रमाइलो अनि फर्किने तर्खर हुन्छ। अझै साथीहरू तलै छन् र हेरिरहेका छन्, बोटिङ गरिरहेका छन् साथीहरू कुनै कुनै। अब थोरैमा पालो पालो गर्नुपर्ने भएको हुनाले पालो सिस्टमले ढिलो बनाएको छ। अब खाना सुरु भयो। राम सर, युवराज सर लगायत आसन मिस, विष्णु मिस अनि मिना मिस लगायतले यहाँ खाना खुवाउन सहयोग गरिरहनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँ चाहिँ सहयोग गरिरहेको पाइन्छ। यो म्युजिकका कारण, गीतको आवाजका कारण मैले यसरी म्युट गर्नु परेको छ। यो वास्तविक चाहिँ नै के अरे आवाजलाई। खाना सकिएपछि केही समय नाचगान र त्यसपछि फोटो सेसन, त्यसपछि हाम्रो यात्रा घरतिरको रहने छ। विद्यार्थीहरूलाई खाना बाँडिसकेपछि अब बाँकी सर मिसहरूलाई र सहयोग गर्ने विद्यार्थीहरूलाई खाना खुवाउने र खाने कार्यक्रम रहेको छ। र यहाँ अब सर मिसहरू पनि बस्दै हुनुहुन्छ खानाको लागि। खाना खाइसकेपछि डुङ्गा चढ्ने कार्यक्रम फेरि भएको छ। रमाइलो त हुन्छ नै, तर समय अलिक घर्किसकेको हुनाले त्यति धेरै डुङ्गा रमाइलो गर्नु भने पाएनन् बच्चाहरूले। त्यसमा मिसहरूले पनि रहर गर्नुभएको थियो र उहाँहरू पनि एक चक्कर घुम्नु भएको थियो। त्योभन्दा धेरै घुम्न पाउनु भएन, किनभने समय छोटिएको थियो। हामीले लगभग 1.5 घन्टाको बाटोमा फर्किनु पर्ने थियो। त्यसैले हामी हतार गरेर फर्किने कोसिस गऱ्यौँ।
यसरी खाना पछाडि नृत्य र फोटो सेसन गर्दा गर्दै हामीले यो ठाउँलाई यसरी छोडेर आयौँ। धन्यवाद।